राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने चर्चा चलेको छ। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच शक्ति बाँडफाँडको विवाद चुलिँदो छ। नेपाल राष्ट्र बैंकको भावी गभर्नर, नेपाल प्रहरीको भावी आइजीपी र सरकारका काम कारबाही जस्ता विषय विवादका प्रमुख कारण बनेका छन्। सत्तारूढ दलभित्रको यही विवादमा टेकेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार ढाल्न लागि परेका छन्। हठातमा कांग्रेस एमाले मिलेर आफूलाई सत्ताच्युत गरेको आरोप लगाउँदै आएका माओवादी अध्यक्ष प्रचण्ड पुनः सत्ता प्राप्तिको रणनीतिमा छन्। सार्वजनिक रूपमै अध्यक्ष प्रचण्डले ओली सरकार ढल्ने हाकाहाकी अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओली समेत तरसित बनेका छन्। यसैका बीचमा सत्तारूढ गठबन्धनका शीर्ष नेता तथा कांग्रेस सभापति शेरबहादुर देउवा परिवारसहित थाइल्याण्डको राजधानी बैंकक पुगेका छन्। आइतबार बैंकक उडेका देउवाले स्वास्थ्य परीक्षण र पारिवारिक भ्रमणको उद्देश्य बोकेको बताइएको छ। सभापति देउवासँग श्रीमती तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवा, छोरा बुहारी जयवीर शिवाना र भतिजा पर्ने स्वकीय सचिव भानु देउवा सहित बैंककमा छन्। देउवाको बैंकक भ्रमण पारिवारिक भनिए पनि राजनीतिका पण्डितहरूले अर्थपूर्ण रूपमा लिएका छन्। माओवादी अध्यक्ष प्रचण्डले देउवालाई प्रधानमन्त्रीको अफर गरेको चर्चा समेत नचलेको होइन। यस्तो अवस्थामा परराष्ट्र मन्त्री आर्जु बोकेर बैंकक पुगेका देउवाले सत्ता समीकरण परिवर्तन चाल चाल्न सक्ने चर्चा सुरु भएको छ।
प्रचण्डको कुरालाई पनि तपाईँ पत्याउनुहुन्छ। प्रचण्डको कुरालाई पत्याउने हो भने त्यो हामीले चाहिँ उनले भनेको कुरा उनले आफै पत्याउँदैनन् कि बिहान भनेको कुरा बेलुकी उनले नै पत्याउँदैनन्।
ए, हामीले पत्याउनु भने हामी नै बेकुफ हुने।
हामी बेकुफ हुने हो। उनले आफै पत्याउँदैनन्, उनको पार्टीले पनि पत्याउँदैनन्। जे भनेको जे नगर्ने भने हुन्छ त्यो अर्को दिन गरिरहेका हुन्छ होइन। र त्यसप्रति प्रश्नहरू पनि छैनन्। नागरिकका प्रश्नहरू चाहिँ खारेज गरिदिन्छन् पार्टीहरूले
उता माओवादी अध्यक्ष प्रचण्डले एमाले नेताहरूसँग समेत नयाँ समीकरणका लागि संवाद गरिरहेका छन्। माओवादीका दोस्रो तहका नेताहरूलाई अध्यक्ष प्रचण्डले एमाले नेतासँग आन्तरिक संवाद गरेको उत्तिकै चर्चा छ। जसरी भए पनि सरकारमा कमब्याक गर्ने रणनीतिमा रहेका माओवादी अध्यक्ष प्रचण्डले दुवैतिर काँड फ्याँकेको चर्चाले नेपाली राजनीतिमा अर्को उथलपुथल हुने संकेत देखाएको छ। यता देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका छन्। कार्यवाहक सभापति खड्का प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नेता हुन्। कांग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा समेत पछिल्लो समय सरकारको कामको गतिलाई लिएर असन्तुष्टि पोखिरहेका छन्। कांग्रेसभित्र पनि सरकार परिवर्तनबारे वृहत छलफल भइरहेको बताइन्छ। सभापति देउवाकै कारण ओली सरकारबाट हात झिक्न आँट भने कसैले गरेको छैनन्। यस्तो बेला थाइल्याण्डको राजधानी बैंककमा देउवा राजनैतिक तनाव भुलेर नयाँ निर्णयमा पुग्ने सम्भावना बढ्दै गएको छ। बैंककमा परराष्ट्र मन्त्री आर्जु भने सोमबारदेखि शुक्रबारसम्म चल्ने संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग युएनएसकेपको 81औं सत्रमा सहभागी हुनेछन्, जहाँ छिमेकी मुलुक भारतसहितका मुलुकका छिमेकी प्रतिनिधिले भाग लिनेछन्। यस्तो अवस्थामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र सहितका प्रतिनिधिसँग परराष्ट्र मन्त्री आर्जु र सभापति देउवाले भेट गर्न सक्ने आकलन गरिएको छ। नेपालको सत्ता परिवर्तनमा छिमेकी मुलुक भारतको प्रत्यक्ष प्रभाव रहने गर्दछ। प्रचण्डले देउवालाई प्रधानमन्त्रीको अफर गर्नुको अन्तर्यलाई बैंककमा घुमघाम देउवाले ठण्डा दिमागले सोच्न सक्नेछन्। अझ भारतीय पक्षसँग संवाद गर्न सके देउवा प्रचण्डको प्रस्तावमा प्रधानमन्त्री नै बन्ने गरी स्वदेश फर्किने विश्लेषण भइरहेको छ।
कि ओली यति चाहिँ त्यो हाम्रो गाउँघरतिर एउटा भन्छ मान्छेको कुनै पनि विश्वसनीयता हराएपछि एउटा फेन्तु भन्छ कि हाम्रोतिर पश्चिम यो मध्यपश्चिम क्षेत्रमा होइन, एउटा फेन्तु नेता भयो क्या हो नि। पहिलोचोटि पो ढाँटेको कुरा पताउँछ त मान्छेले, त्यही कुरा ढाँटेको छ ढाँटेको छ अनि त्यो त हावा भयो नि होइन। पहिलोचोटि चाहिँ ओहो केही हामीले त पताएकै थिएनौँ हेर्नुहोस् होइन, 100 दिन पनि नहुँदै आलोचना गऱ्यो भन्थे मलाई चाहिँ 75मा नजानेकोलाई पो बेनिफिट अफ डाउट दिने हो त, थाहा नभएकोलाई, थाहा भएकोलाई के दिनुपर्छ।
यद्यपि सत्तारूढ संसदका दुई ठूला दल कांग्रेस र एमाले 7 बुँदे सहमतिलाई जिम्मेवारीपूर्वक कार्यान्वयन गर्ने दावी गर्दै आएका छन्। यस्तोमा नेपालको राजनीति पुनः जटिल मोडमा पुग्ने आशंका आम नागरिकमा बाक्लिँदै गएको छ।